नमस्कार, यहाँहरू सबैमा सूचना अनि संस्कृति विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको तर्फबाट अभिवादन जनाउँदछु। र आज हामी यहाँहरू समक्ष आएको विशेष कारण के छ भने यहाँहरू सबैलाई विदित भएकै हो, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले आफ्नो स्थापना कालदेखि नै साहित्य, संगीत अनि कला क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउनुहुने हाम्रा स्रष्टाहरूलाई विभिन्न पुरस्कारहरूले अलंकृत गर्दै आइरहेको छ। र यसै सन्दर्भमा आज हामी समक्ष हाम्रा सूचना अनि संस्कृति विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका माननीय कार्यकारी सभासद अनोस थापा सर पनि हुनुहुन्छ र उहाँले अबको केही क्षण पश्चात नै यस वर्ष विभागद्वारा प्रदान गरिने पुरस्कारहरूको घोषणा पनि गर्नुहुनेछ। र त्यसभन्दा अघि म यहाँलाई संक्षिप्त जानकारी गराउन चाहन्छु र हालसम्म गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभागले साहित्य, संगीत, कला आदि क्षेत्रका स्रष्टाहरूलाई दिएको सम्मानबारे यहाँलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा पहिला यसभन्दा अघि पनि त्यसताकका दार्जिलिङ गोर्खा पार्वत्य परिषदद्वारा पनि सुरु गरिएको कतिपय पुरस्कारहरू पनि म यहाँलाई बताउन चाहन्छु। र 1994 सालमा त्यसताकका दार्जिलिङ गोर्खा पार्वत्य परिषदद्वारा स्थापित गरिएको गिरी पुरस्कार सर्वप्रथम श्री अम्बर गुरुङलाई प्रदान गरिएको थियो संगीत क्षेत्रमा। यसरी नै 1995 सालमा साहित्य विधामा कालेबुङका वरिष्ठ साहित्यकार श्री भगीरथ रावतलाई प्रदान गरिएका थियो भने 1998 सालमा श्री भवजी तामाङलाई यो पुरस्कार प्रदान गरिएको थियो, गिरी पुरस्कार। र यसरी नै 1998 सालमा त्यसै वर्ष नाट्य विधाको निम्ति दार्जिलिङका वरिष्ठ नाट्यकर्मी श्री पुकार गुरुङलाई यो पुरस्कार प्रदान गरिएको थियो। र यसरी नै त्यसै वर्ष 1998 सालमै श्रीमती डेजी बराइली वरिष्ठ गायिका उहाँलाई यो पुरस्कार गायन विधामा प्रदान गरिएको थियो भने 1999 सालमा हाम्रो दार्जिलिङका वरिष्ठ गायक श्री पवन गोलेलाई यो पुरस्कारले पुरस्कृत गरिएको थियो। र 2000 सालमा श्रीमती शर्मिला पाखरिनलाई यो पुरस्कार प्रदान गरिएको थियो। 2021 सालमा वरिष्ठ लोक गायिका श्रीमती हिरा देवी वाइबा, जो हामी समक्ष हामी अहिले हालमा हुनुहुन्न, उहाँ भित्र जानुभयो, उहाँलाई पुरस्कार प्रदान गरिएको थियो भने 2001 सालमा श्री नवीन खड्का नेपालका वरिष्ठ लोक गायक उहाँलाई यो प्रदान गरिएको थियो। त्यस पश्चात जब गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको स्थापना भयो र त्यस पश्चात गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा विभिन्न पुरस्कारहरूको पुनः फेरि घोषणा गरियो। 2013 सालमा त्यसताक गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले लाइफ टाइम एचिभमेन्ट एवार्ड, जीवनकालीन उपलब्धि पुरस्कार पनि प्रदान गर्ने घोषणा गरेको थियो, जसमा हामीले डाक्टर इन्द्रबहादुर राई, श्री हाइमनदास राई किराँत, डाक्टर लक्खीदेवी सुन्दास अनि श्री सोनाम छिरिङ लेप्चा यहाँहरूलाई अघिबाटै हामीले लाइफ टाइम एचिभमेन्ट पनि उहाँलाई प्रदान गरेका छौँ भने गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको स्थापना काल पश्चात 2013मा गिरी पुरस्कार श्रीमती बिन्द्या सुब्बालाई प्रदान गरेको छौँ, श्री कर्म योन्जनलाई सङ्गीत क्षेत्रमा प्रदान गरेको छौँ, श्री नवीन बर्देवालाई पनि प्रदान गरेको छौँ, श्री अर्जुन प्रधान नागरिका यहाँ वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो, यहाँलाई प्रदान गऱ्यौँ। यसरी नै सिलगढीका वरिष्ठ गायक सङ्गीतकार श्री अशोक राईलाई यो पुरस्कार हामीले प्रदान गऱ्यौँ, श्री असित राईलाई पुरस्कार गऱ्यौँ, मिस शान्ति ठटाललाई पनि यो पुरस्कारद्वारा अलङ्कृत अघिबाटै गरिसकेको छ। डाक्टर जीवन नामदुङ, सुश्री दिलमाया खाती, डाक्टर जसयोन्जन प्यासी जस्ता हाम्रा स्रष्टाहरूलाई विभागले अघिबाटै यो पुरस्कारले पुरस्कृत गरिसकेको छ। यसरी नै खगेन्द्र दीक्षित, श्री मधुसूदन लामा, श्रीमती मटिल्डा राई, श्री जीवन लाबर, डाक्टर गोकुल सिन्हा यहाँलाई पनि यो पुरस्कारले हामीले पुरस्कृत गरिसकेका छौँ भने गत वर्ष 2023 सालमा दार्जिलिङका वरिष्ठ साहित्यकार श्री नोर्जान स्याङ्देन अनि वरिष्ठ गायक श्री पेमा लामालाई पनि यो पुरस्कारले हामीले पुरस्कृत गरिसकेका छौँ भने यस वर्ष पनि हामीले साहित्य, संगीत अनि कला विधाका स्रष्टाहरूलाई यो पुरस्कारले अलङ्कृत गर्ने निधो भइसकेको छ, जसको निम्ति हामीले एउटा चयन समिति पनि बनाएका थियौँ र चयन समितिको मार्फत नै यो सबै चयन प्रक्रिया भएको। यसबारे हाम्रा कार्यकारी सभासद महोदयले अब केही क्षण पश्चात विस्तृत रूपमा जानकारी गराउनुहुनेछन्। साथै म उहाँलाई यो नामहरूको यस वर्ष 2024मा विभागद्वारा प्रदान गरिने यो पुरस्कारहरूको पनि घोषणा गरिदिन म अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णलाई, जय गोर्खा। विशेष यो गिरी पुरस्कार 2024 को साहित्य विधामा हाम्रो जुरी एउटा प्यानलले जुन निर्णय गरे अनुसार मिरिकका वरिष्ठ कवि अनि मुक्तकार विचन्द्र पन्ध्र प्रधानलाई, जसको नाम सी. के. प्रधान पनि भन्नुहुँदो रहेछ, र सी. के. प्रधान विचन्द्र प्रधानलाई हामी यसपालिको गिरी पुरस्कारले सम्मान गरिरहेका छौँ। त्यसरी नै तपाईँको नाट्य विधामा शिवकुमार राई पुरस्कार तपाईँको आफ्नो जीवन कालमा नाट्य विधामा धेरै योगदान दिने अनि नाटककार अथवा रङ्गकर्मी श्रीमती मेनुका प्रधान दार्जिलिङलाई हामी यसपालिको शिवक्रम राई पुरस्कार 2024 ले अलङ्करण गरिरहेका छौँ, जसको चयन जुरीको एउटा प्यानलद्वारा गरेको छ। त्यसरी नै सङ्गीत क्षेत्रमा अरूणा लामा पुरस्कार 2024 मा वरिष्ठ सङ्गीतकार दीप वाइबालाई हामी तपाईँको सम्मान गरिरहेका छौँ। त्यसरी नै तपाईँको नवोदित नभनौँ, तपाईँको जो नयाँ तपाईँको सङ्गीतकारहरू छ, गायकहरू छ, जसले तपाईँको सङ्गीतलाई योगदान पुर्याइरहेको छ, यसको पनि हामीले एउटा पुरस्कार घोषणा गरेको छौँ, जसलाई छुजाङ डुक्पा स्मृति पुरस्कार 2024 भनेर भनिएको छ। र यसमा एउटा युवा ट्यालेन्टलाई, युवा प्रतिभालाई हामी पुरस्कृत अथवा अलङ्कृत गर्नेछौँ र त्यसमा मिस लमु छिरिङ भोटिया कालिम्पोङलाई हामीले यसपालिको छुजाङ डुक्पा स्मृति पुरस्कार 2024 द्वारा चाहिँ अलङ्करण गर्ने जुरीको प्यानल अनुसार निर्णय गरिसकेका छौँ। र जीवनकालीन उपलब्धि पुरस्कार यसपालि हामीले फेरि यसलाई फेरि सुरु गर्ने हामीले जमर्को गरेका छौँ। यसको निम्ति एउटा चयन समितिले एउटा निर्णय गरिसकेको छ अनि यसको चाँडै हामीले घोषणा पनि गर्नेछौँ। र सम्पूर्णलाई गिरी जयन्ती 2024 27 डिसेम्बरको दिन जुब्ली परिसरमा हुने गिरी जयन्तीमा सम्पूर्णलाई हामी साहित्यप्रेमी, कलाप्रेमी र समाजका सचेत वर्गहरूलाई त्यस कार्यक्रममा आई गिरी जयन्ती भव्यताको रूपमा मनाइदिने हामी सम्पूर्णलाई अनुरोध अनि स्वागत गर्न चाहन्छौँ। त्यसरी नै तपाईँको यसपालि हामी विभिन्न यो पुरस्कारको अलङ्करण दिनबन्धु मञ्च सिलगढीमा गर्ने भएको छौँ। किन भन्दाखेरि हामीले यो अलङ्करण कार्यक्रमहरू पहाडको विभिन्न स्थानहरूमा कोही बेला मिरिक, कोही बेला दार्जिलिङ, कोही बेला कालिम्पोङमा गरिरहेका छौँ। तरै पनि हामीले हाम्रो गोर्खा समाजलाई, हाम्रो गोर्खा समाज जो सिलगढीमा पनि चाहिँ धेरै बस्छन् अनि उहाँहरूलाई पनि चाहिँ हाम्रो सचेत वर्गलाई पनि चाहिँ एकमुष्टमा पार्नको लागि अनि यो ठन्डा महिनाको समयमा प्रायः जसो नै हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङका मानिसहरू सिलगढीमा बस्ने हुनाले दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा चिसो पनि ज्यादा हुने हुनाले कार्यक्रममा आउनु मान्छेहरू त्यति तपाईँको इच्छा गर्दैन र त्यस कारणले गर्दाखेरि यसपालि हामीले हाम्रो यो कार्यक्रम, हाम्रो भव्य कार्यक्रम अनि हाम्रो गोर्खा समाजको एउटा संस्कृति, गोर्खा समाजको यो वीर पूजाको एउटा उदाहरण प्रस्तुत गर्नको लागि दिनबन्धु रङ्गमञ्चमा हामीले यो पुरस्कार अलङ्करण भव्यताको साथ बनाइरहेको छौँ। यसको तपाईँको चाहिँ मिति अहिले तपाईँको चाहिँ निर्धारित भएको छैन। चाँडै निर्धारित गरेर यहाँहरू सम्पूर्णलाई चाहिँ हामी यस कार्यक्रममा चाहिँ आइदिने अनि विनम्र निवेदन गर्दछौँ। धन्यवाद।